नमस्कार, म जगदीश खरेल। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि सत्तारूढ दल नेकपाभित्र ठूलो राजनीतिक भुइँचालो गएको छ। त्यसको असर पार्टी नै एक हिसाबले भत्किएको छ, धाजा धाजा परेको छ, चिरा चिरा परेको छ र त्यो राजनीतिक भुइँचालोको पराकम्प केन्द्रमा मात्रै होइन, अब प्रदेश हुँदै स्थानीय तहमा पनि जान थालेको छ लगातार रूपमा। र त्यसको परिणाम अहिले प्रदेशहरूमा देखा पर्न थालेको छ कि एउटा प्रदेश, प्रदेश नम्बर 2 लाई छोडेर बाँकी 6वटा प्रदेश हेर्ने हो भने त्यसको असर देखिन थालिसकेको छ। बागमती प्रदेशभित्र मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ र नेकपाको प्रचण्ड माधव पक्षले उहाँलाई संसदीय दलको नेताबाट समेत हटाएको अवस्था छ। प्रदेश 1मा पनि मुख्यमन्त्री शेरधन राईको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। भर्खरै मात्र उहाँलाई संसदीय दलको नेताबाट नेकपा प्रचण्ड माधव पक्षले हटाएर नयाँ संसदीय दलको नेतामा भीम आचार्यलाई राखिएको छ। अब मुलुक कतातिर जान्छ? यो विषयमा आजको हट सिटमा म प्रदेश 1का मुख्यमन्त्री शेरधन राईसँग कुराकानी गर्नेछु। अब उहाँ के गर्नुहुन्छ अनि उहाँ के भन्नुहुन्छ त? मुख्यमन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
भुइँचालो नै गयो नेकपामा त। ओहो, कति ठुलो राजनीतिक भुइँचालो हेर्नुहोस् त, होइन?
एकाएक चाहिँ भुइँचालो गए जस्तै भएको छ।
अब तपाईँ माथि अविश्वासको प्रस्ताव दर्ता गर्दै प्रदेश 1को नेकपा संसदीय दलमा अब त्यो एउटा पुच्छर चाहिँ जोड्नै पर्छ, प्रचण्ड र माधव पक्षले तपाईँलाई संसदीय दलको नेताबाट भर्खरै हटाएका छन् र नयाँ संसदीय दलको नेतामा भीम आचार्यलाई चाहिँ नि मनोनयन गरिएको छ। के भन्नुहुन्छ तपाईँ?
मैले पनि भर्खरै त्यो सुनेको छु, तर यथार्थमा संसदीय दलको बैठक बसेको छैन र संसदीय दलको बैठक बस्ने चाहिँ वैधानिक व्यवस्था अलिकति फरक छ। संसदीय दलको नेतामा म निर्वाचित भएर आएँ। त्यस पश्चात मुख्यमन्त्रीको हैसियतमा तत्कालीन नेकपा माओवादी केन्द्र जो हाम्रो गठबन्धनमा सामेल थियो उसको समेत समर्थनमा सर्वसम्मत दलको नेता म चुनिएँ। त्यस प्रकार मेरो नेतृत्वको सरकार आजको मितिसम्म र आधिकारिक रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी संसदीय दलको नेता म नै हो। म तपाईँलाई बताउन चाहन्छु कि कुनै पनि प्रस्ताव संसदमा, संसद सचिवालयमा दर्ता गर्नको निम्ति दलको अनुमति चाहिन्छ। संसदीय दलको चाहिँ नेताको नोटिस बिना कुनै पनि सदस्यले कुनै पनि प्रस्ताव संसदमा लान पाउँदैन। त्यो हाम्रो प्रष्ट वैधानिक व्यवस्था छ।
तपाईँ मुख्यमन्त्रीज्यू, यसमा रोके तपाईँलाई, तपाईँमाथि नै अविश्वासको प्रस्ताव दर्ता गराउने, तपाईँमाथि नै संसदीय दलको नेता तपाईँलाई हटाउने कुरामा तपाईँको अनुमति कसले लिन्छ भन्नुहोस् त?
म त्यही भन्दैछु।
त्यहाँ त सार्वभौम संसद छ र सांसदहरू छन्, उनीहरूले गर्ने हो। र तपाईँलाई जानकारी गराउँ, बहुमत सांसदहरूले तपाईँ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे, बहुमत सांसदहरूले तपाईँलाई संसदीय दलको नेताबाट हटाए।
मैले बताउँदैछु अलिकति। जस्तै संसदीय दलमा सबभन्दा पहिला उहाँहरूले अविश्वासको प्रस्ताव दलको नेताका विरुद्धमा उहाँहरूले राख्नु पर्थ्यो, त्यसपछि मात्रै उहाँहरूले जान पाउनुहुन्थ्यो, मतलब चाहिँ आफ्नो दल मार्फत प्रदेश सभामा, सचिवालयमा। तर ठ्याक्कै उल्टो उहाँहरू अगाडि मतलब संसद सचिवालयमा जानुभयो। त्यसकारण उहाँहरूलाई विधान बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइसकिएको छ। अब जहाँसम्म दलको नेता हटाइएको चाहिँ कुरा छ, उहाँहरूले दलको बैठक भनेर चाहिँ 19 गतेका निम्ति उहाँहरूले म्यासेज ट्रान्सफर गर्नुभएको छ सबै मान्य सदस्यहरूलाई। सायद मेरोमा पनि त्यो आएको होला। पहिलो कुरा त दलको नेता र प्रमुख सचेतकको बिना जानकारी, बिना अनुमति दलको नेताको निर्देशनमा बैठक डाक्ने हो, त्यो हामीलाई जानकारी पनि छैन। उहाँहरूले आफ्नो मतलब चाहिँ समूहको बैठक सायद बोलाउनु भएको होला 19 गते, आउनु बाँकी छ नि, तर 15 गतेको चाहिँ डेट हालेर पुरानो हस्ताक्षरहरू सङ्कलन गरेर निर्णय गरेको मतलब चाहिँ एउटा बेहोरा लेखेर चाहिँ दलको नेता हटाएको भन्ने कुरा आइराखेको छ। जे होस्, ती कुराहरू हामी हेरौँला।
होइन, तर जे जस्तो भए पनि माननीय मुख्यमन्त्रीज्यू, तपाईँ सङ्कटमा पर्नुभयो, तपाईँलाई नैतिक दबाब भयो, अब तपाईँ संसदीय दलको नेता हुनुहुन्न।
त्यो पनि अब हेर्न बाँकी छ। गणितको जुन कुरा छ, संसदीय दलमा वास्तवमै जुन सङ्ख्याको कुरा भइराखेको छ र जुन बहुमतको कुरा चाहिँ भइराखेको छ त्यो पनि यकिन हुन बाँकी छ।
तपाईँहरूको 67 जना सांसद होइन नेकपाको, 37 जना सांसदको हस्ताक्षर सहित तपाईँलाई संसदीय दलको नेताबाट हटाइएको छ।
हो, हो। अब त्यो हस्ताक्षरको कुरा गर्ने हो भने बहुमत सङ्ख्या देखिन्छ, त्यसलाई मान्न सकिन्छ।
तपाईँ त नैतिक सङ्कटमा पर्नुभयो नि, अब संसदीय दलको नेता तपाईँलाई भन्ने या नभन्ने?
होइन, म मुख्यमन्त्रीको रूपमा निर्वाचित भएर मैले चाहिँ प्रदेश सभाबाट विश्वासको मत मतलब प्राप्त गरेर म आएको चाहिँ मुख्यमन्त्री हो। त्यसो हुँदाखेरि जुन अविश्वासको प्रस्ताव छ त्यसलाई सामना गर्ने सन्दर्भमा त विश्वासको मत लिन पाउने मसँग त हक सुरक्षित छ।
होइन, अब तपाईँको नेकपाको संसदीय दलबाटै तपाईँ चाहिँ अपराजित हुनुभयो, तपाईँलाई हटाइयो, भीम आचार्य नयाँ संसदीय दलको नेता बनिसक्नुभयो भनेपछि अब मुख्यमन्त्रीको रूपमा तपाईँ रहिरहन तपाईँलाई नैतिकताले दिन्छ या दिँदैन?
हो, त्यो त्यस बमोजिम म प्रदेश सभामा म हाउसमा जान पर्दैन, मैले हाउसमा जान पाउँछ, मसँग विश्वासको मत छ भनेर मैले प्रदेश सभामा चाहिँ म फेस गर्न सक्छु, पाउँछु र मैले विश्वासको चाहिँ मत मैले प्राप्त गर्दा म कन्टिन्यू हुन पाउँछु।
राजीनामा गर्नुपर्छ कि?
यदि मैले विश्वासको मत चाहिँ त्यहाँ प्रदेश सभामा चाहिँ 93 जना मान्य सदस्यहरूको चाहिँ सभाबाट मैले विश्वासको मत गुमाएँ भने मात्रै त्यसपछि अर्को कुनै दलले चाहिँ दलको नेताले चाहिँ मुख्यमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ र फेरि
तपाईँ संसद फेस गर्छु भनिराख्नु भएको छ, त्यसो भए अहिले विश्वास पाए पनि अविश्वास पाए पनि संसदबाटै लिन्छु, त्यो भनेको माघ 7 गते।
हो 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 म बिल्कुलै मैले माघ 7 गते प्रक्रिया सुरु हुन्छ, त्यसपछि तोकिएको मतलब चाहिँ डेटमा मैले विश्वासको मत लिनुपर्ने हुन्छ।
तर तपाईँ अहिले कामचलाउ मुख्यमन्त्री भनेर मैले भने,
काम चलाउ होइन,
किनभने तपाईँमाथि अविश्वासको प्रस्ताव दर्ता भएको छ, तपाईँलाई नेकपाको संसदीय दलको बहुमत सदस्यले मुख्यमन्त्रीबाट हटाएको अवस्था छ, भीम आचार्यलाई नयाँ संसदीय दलको नेता बनाएको अवस्था छ।
त्यति गरेर काम चलाउ मतलब चाहिँ सरकारमा परिणत हुँदैन। किन मैले त सिङ्गो मतलब हाउसको विश्वासको मत प्राप्त गरेर मुख्यमन्त्री भएको छु नि त। त्यसो हुँदाखेरि जबसम्म मैले त्यो मतलब चाहिँ विश्वासको मत मैले कायम राख्छु अथवा हाउसमा म जाने मैले मेरो मतलब हक, मेरो मतलब चाहिँ बाटो खुल्ला छ, हो त्यहाँबाट मतलब त्यो कुराको टुङ्गो नलागुन्जेलसम्म चाहिँ मैले मतलब काम चलाउको रूपमा यो सरकार चाहिँ रहँदैन।
सङ्घीय सरकारको तर्फबाट प्रधानमन्त्री केपी ओलीले पनि हाउसबाट निर्वाचित भएर प्रधानमन्त्रीको शपथ लिन राष्ट्रपतिकामा जानुभएको होइन कि पहिला राष्ट्रपतिकोमा शपथ लिन गएर पछि हाउसबाट विश्वासको मत लिनुभयो। त्यस्तै प्रदेश 1 को मुख्यमन्त्री शेरधन राईले पनि पहिला प्रदेश प्रमुखबाट शपथ लिनुभयो, त्यसपछि मात्रै पछि गएर हाउसबाट तपाईँले विश्वासको मत लिनुभयो, त्यही होइन?
हो हो, त्यही
भनेपछि अब भीम आचार्यले नेकपा संसदीय दलको नेता उहाँ चयन भइसके पछाडि अब मुख्यमन्त्री बन्ने त उहाँहरूले चाहिँ तयारी गरिराख्नु भएको छ, प्रदेश प्रमुखलाई बुझाउनु होला भोलि तपाईँले चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री के अरे मुख्यमन्त्री हुन पाउँछ, पछि म संसदबाट अनुमोदित हुन्छु, विश्वासको मत लिन्छु भनेर अब भीम आचार्य मुख्यमन्त्री बन्न पाउने या नपाउने?
अहिले पाउनुहुन्न। अविश्वासको प्रस्ताव उहाँले दर्ता गर्नुभएको छ।
तपाईँले जे गर्नुभयो त्यही उहाँले गर्दा के फरक पर्यो त?
त्यो प्रस्तावले मतलब चाहिँ औपचारिक रूपमा प्रवेश नपाएसम्म र त्यसको छिनोफानो नभएसम्म र मसँग भएको हक जो मतलब विश्वासको मत म लिन जान मतलब चाहिँ पाउने मेरो जुन मतलब चाहिँ बाटो छ, यो दुईटा मतलब चाहिँ कुराहरू रहेसम्म अर्को कुनै पनि नेताले मुख्यमन्त्रीको रूपमा आफूलाई मतलब प्रस्तुत गरेर अगाडि बढ्न सक्ने त्यस्तो प्रबन्ध छैन।
अहिले अविश्वासको प्रस्ताव दर्ता गर्न कति प्रतिशत सांसद चाहिन्छ?
25% हो त्यो, 25%।
कति? 25%। त्योभन्दा एक कदम अगाडि प्रचण्डको भाषामा भन्दा छलाङ्गै मारेर 37 जना बहुमत सांसदले संसदीय दलको नेताबाट हटाएपछि त तपाईँलाई विश्वासको मत लिन नलिनसँग के सरोकार रहेर तपाईँ त हटिसक्नुभयो।
होइन, किन संवैधानिक हिसाबले मसँग त त्यो सुरक्षित छ नि त, त्यो अधिकार सुरक्षित छ।
तपाईँ नो मोर संसदीय दलको नेतै हुनुहुन्न अब आजको दिनबाट।
होइन होइन होइन, अब सबभन्दा पहिला त त्यो हस्ताक्षरहरू चाहिँ भेरिफाई गर्न पर्यो सभामुखले। अब हिजोबाटै वक्तव्य आउन सुरु भइसक्यो कि त्यहाँ मतलब चाहिँ मलाई जबरजस्त हस्ताक्षर गराइयो, मैले फिर्ता गरेँ। त्यो त सायद अब दैनिक आउँछ। त्यसो हुँदाखेरि त्यो 37 जनाको हस्ताक्षरको अवस्था केही दिनपछि थाहा हुन्छ।
भोलि भीम आचार्यले चाहिँ उहाँको नेतृत्वमा मुख्यमन्त्रीको उहाँलाई प्रस्ताव गरिसकिया छ, प्रदेश प्रमुखले शपथ गराइदिनु भयो भने
त्यस्तो हुँदैन, किनभने उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ।
अविश्वासलाई समेत काटेर चाहिँ तपाईँमाथि चाहिँ तपाईँलाई संसदीय दलको नेताबाट हटाइयो नि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस प्रकारका बाटाहरू छैनन्। संविधानले, हाम्रो प्रदेश सभाको चाहिँ नियमावलीले त्यस्तो खालको मतलब बाटोहरू चाहिँ राखेका छैन।
केन्द्रमा त राजनीतिक भुइँचालो गयो गयो संसद विघटनले, अब प्रदेशहरूमा पनि यसका पराकम्पनहरू र यसका थर्कनहरू देखिन थालेर धाजा चिरा फुट्ने टुट्ने भत्किने संरचना भइरहेको छ। तर प्रदेश एकको हकमा चाहिँ यो सबै अवस्था आउनुमा जिम्मेवार व्यक्ति चाहिँ स्वयं मुख्यमन्त्री शेरधन राई पनि हुनुहुन्छ भन्ने कुराहरू आएको छ, के भन्नु?
यो 100% गलत हो। यो अहिलेको मतलब चाहिँ समस्या पैदा कहाँबाट भयो, यो मैले धेरै बताइरहनु पर्दैन। हाम्रो एउटा उद्देश्य थियो, हाम्रो चाहना एउटा थियो, नेपाली जनताको चाहना एउटा थियो। यी सारा जनता र हाम्रो चाहनाको, हाम्रो आकाङ्क्षाको, हाम्रो उद्देश्यको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको थियो। त्यो उद्देश्यलाई साथ दिनको निम्ति, अझ बलियो बनाउनको निम्ति, मजबुत बनाउनको निम्ति, गठबन्धनका निम्ति केपी शर्मा ओलीले अगुवाई गर्नुभयो। देशलाई स्थिर बलियो सरकार चाहिएको थियो, त्यो जनताको आकाङ्क्षा थियो। विकास र समृद्धि पस्काउनको निम्ति एउटा बलियो एउटा सरकारको आवश्यकता थियो। स्थायी शान्तिको देशमा खाँचो थियो, राजनीतिक स्थायित्वको खाँचो थियो। 6 महिने, 9 महिने, 15 महिने सरकार यो देशमा सधैँभरि बनिरहने खालको चाहिँ स्थितिलाई अन्त्य गरेर एउटा स्थिर खालको चाहिँ सरकारको चाहिँ खाँचो थियो। त्यो खाँचोका निम्ति केपी शर्मा ओलीले त्यो आह्वान गर्नुभयो। तर प्रचण्डकरणको उद्देश्य अर्कै थिएछ, चाहना अर्कै थिएछ। उहाँको उद्देश्य र चाहना के थिएछ भन्ने कुरा त प्रष्ट भइसकेको छ। त्यो भनेको चाहिँ कब्जा, केन्द्रमा पनि कब्जा गर्ने, प्रदेशहरू पनि कब्जा गर्ने। उहाँले कब्जा माथि गर्न खोज्नुभयो, उहाँले सक्नु भएन। केपी ओलीले कब्जा गर्न दिनु भएन। सत्ता पनि कब्जा गर्ने, पार्टी पनि कब्जा गर्ने, पूर्व नेकपा एमालेभित्र भाँजो हाल्ने, भाँडभैलो मचाउने, नेताहरूलाई फुटाउने, केपी ओलीलाई बन्द कोठामा थुनेर लेनदेनको कुरा गर्ने, उहाँले माथि कब्जा गर्न खोज्नुभयो, त्यसबाट केपी ओलीले बचाउनु भयो देशलाई। त्यस प्रकार केपी ओलीले मतलब चाहिँ एउटा लोकतान्त्रिक, एउटा पारदर्शी, एउटा सर्वोत्कृष्ट मतलब चाहिँ एउटा लोकतान्त्रिक चाहिँ विकल्प बाटो उहाँले रोज्नुभयो। त्यस पश्चात उहाँहरूको निकै अगाडिदेखिको कब्जाको मतलब चाहिँ उहाँहरूको चाहिँ उद्देश्य थियो प्रदेशहरूमा। हामीले मिडियाहरूमा पटक पटक हामीले सुनिरहेका हौँ, जति बेला केन्द्रमा नेताहरूको बिचमा चाहिँ समस्या पैदा भयो अनि समाधानको प्याकेजको नाममा चाहिँ बागमती र चाहिँ एक नम्बर प्रदेशका मुख्यमन्त्रीहरू फेरिँदैछन्, यस्ता हमलाहरू निकै अगाडिदेखि हामीले सुन्दै आएका थियौँ। त्यो भनेको चाहिँ केन्द्र पनि कब्जा गर्ने, प्रदेशहरू पनि कब्जा गर्ने।
होइन, त्यसलाई मलजल गर्ने कुरा त तपाईँहरूको क्रियाकलापले पनि गर्यो होला मुख्यमन्त्रीज्यू।
त्यसो हुनाले यो अविश्वासको प्रस्ताव मुख्यमन्त्री अयोग्य भएको हुनाले, असक्षम भएको हुनाले, नालायक भएको हुनाले, काम गर्न नसकेको हुनाले आएको होइन। यो माथिबाट बनी बनाऊ, भत्काउने, अस्थिरता र अराजकता सिर्जना गर्ने र कब्जा गर्ने निश्चित व्यक्तिको एउटा महत्त्वाकांक्षाका आधारमा यस प्रकार सङ्घीयतालाई नै मतलब चाहिँ कमजोर बनाउन चाहिँ उद्देश्यबाट यो मतलब चाहिँ कब्जा गर्ने एउटा नियत र उद्देश्यका साथमा चाहिँ यो मतलब प्रदेशहरूमा यो प्रकारको समस्या चाहिँ पैदा भएको हो।
मुख्यमन्त्रीज्यू, तपाईँ नेकपाको युवा नेता हो नि, होइन?
हजुर,
तर मैले एउटा यहाँलाई नम्र आरोप लगाएँ भने तपाईँ नेकपाको युवा नेता अथवा कार्यकर्ता भन्दाखेरि पनि प्रधानमन्त्री केपी ओलीको भक्त जस्तो, सेवक जस्तो र मलाई यदि रुखो पारामा भन्ने अनुमति दिनुहुन्छ भने हनुमान जस्तो, त्यो बाहेक तपाईँ के भन्नुभयो?
केपी ओलीले टीका लगाएर अनि हामीलाई मुख्यमन्त्री बनाउनु भयो।
त्यस्तै देखियो त।
तपाईँलाई थाहा हुनुपर्छ, हामी बकाइदा प्रतिस्पर्धा गरेर पार्टीको वैधानिक व्यवस्था बमोजिम, पार्टीको निर्णय बमोजिम निर्वाचनको प्रक्रियाबाट म चुनेर आएको मुख्यमन्त्री हो। केपी ओलीले मलाई बालुवाटारमा बोलाएर टीका लगाएर मुख्यमन्त्रीमा नियुक्त गरेर पठाउनु भएको होइन
होइन, आज केपी ओलीले जे जे भन्नुभयो, जसो जसो गर भन्नुभयो, त्यसै त्यसै भन्दै त्यसै त्यसै गर्दै हिँड्नुभयो। यो मैले भनेको कुरा होइन। मैले इन्द्रा आङ्बो लगायतका चाहिँ अब अहिले सिधा भन्दा प्रचण्ड माधव नेपाल पक्षका केही नेतासँग तपाईँसँग इन्टरभ्यू गर्नुभन्दा अगाडि पनि मैले भनेको थिएँ, तपाईँलाई अघि नै तपाईँले जे भन्नुभयो त्यही कुरा राखेका थिएँ कि यो चाहिँ तपाईँहरू मुख्यमन्त्रीलाई किन आरोप लगाउँदै हुनुहुन्छ, सरसर्ती किन काम गर्न दिइराख्नु भएको छैन भन्दाखेरि उहाँहरूले त्यही भन्नुभयो कि हाम्रो आधारभूत तवरमै पहिलो त मुख्यमन्त्री शेरधन राईसँग हाम्रो मतभेद रह्यो। उहाँले केपी ओलीलाई जुन रूपमा सपोर्ट गर्नुभयो त्यो नै उहाँमाथिको अविश्वासको प्रस्ताव ल्याउने मुख्य कारण भयो भन्नुभयो। के भन्नुहुन्छ?
र उहाँहरूको उद्देश्य अर्कै हो। अब हिजो हामीसँग मतलब चाहिँ सरकारमा बसुन्जेल उहाँहरूको एउटा भूमिका रह्यो। अब त्यस पश्चात अहिले उहाँहरू फरक ढङ्गले मतलब हामीलाई लान्छित गर्ने काम गरिरहनु भएको छ।
तपाईँ सबैको मुख्यमन्त्री बन्न सक्नु भएन रे के? केपी ओलीले जे जे भन्यो त्यो त्यो मात्रै गर्दै हिँड्नुभयो।
होइन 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 होइन, त्यो चाहिँ प्रदेश सभाका मान्य सदस्यहरूलाई सोध्नुपर्छ।
मान्य सदस्यहरूले पनि अविश्वासको प्रस्ताव तपाईँलाई दर्ता गराएपछि तपाईँ संसदीय दलको नेता पटक पटक स्पष्टीकरण लिनुभएको छ अरे, मन्त्रीहरू हटाउनु भयो तपाईँले।
प्रदेशवासी प्रदेश
तपाईँलाई त्यो एउटा राजनीतिक आचरणभन्दा बाहिर गएर चाहिँ मुख्यमन्त्री शेरधन राईले काम गर्नुभयो, जसको परिणाम यो हो भन्नुहुन्छ नि उहाँहरू।
होइन होइन, यो त एउटा चाहिँ मतलब चाहिँ आफ्ना अपराधहरूलाई, आफ्ना गलत मतलब चाहिँ क्रियाकलापलाई ढाकछोप गर्ने एकछिनको निम्ति न्यानोको कुरा मात्रै हो।
म त्यस्तो प्रकारको मतलब चाहिँ बचकनापनको चाहिँ कुरा गर्न चाहन्न, किनभने
इन्द्र आङ्बोलाई नै निकाल्नु भयो होइन, तपाईँले कारवाही गर्नुभयो,
निकै अगाडि निकाल्नु पर्थ्यो। मैले सरकारमा बसेर
सांसदहरूलाई पनि स्पष्टीकरण सोध्नु भएछ।
झन्डा मतलब चाहिँ हल्लाएर सरकारको विरोध गरेर बस्न मिल्छ? जुन थालमा खायो त्यही थालमा मतलब चाहिँ के गर्ने भन्ने कुरा त्यस्तो मिल्छ? त्यसो हुँदाखेरि निकै मैले त एउटा केटाकेटीपन, एउटा बचकनापन, मान्छे भावना बहकिन्छ, तर भोलिपल्ट चाहिँ सुत्रिएला, सचिएला, त्यो एउटा महसुस गर्ला, मैले केही दिनसम्म कुरेँ। तर जब आफ्नै सरकारको मुख्यमन्त्रीको मतलब चाहिँ विरुद्धमा हस्ताक्षर मतलब चाहिँ सङ्कलन गर्ने अभियानको नेतृत्व गरेको मतलब पुष्टि भइसकेपछि मैले बर्खास्त मैले गर्नु पर्दैन थियो। मैले त्यसकारण
त्यसको परिणाम त भोग्नुभयो नि त आज तपाईँले। हेर्नुहोस् त, संसदीय दलको नेताबाट तपाईँलाई निकालियो,
होइन, त्यो मैले बर्खास्त गरेको हुनाले मतलब यो मतलब अविश्वासको प्रस्ताव दर्ता भएको होइन। यो माथिबाटै मतलब चाहिँ एकदम योजना बनाएर, माथिबाटै निर्देशित भएर, माथिबाटै मतलब चाहिँ एकदम सम्पूर्ण खालको डिजाइन गरेर गलत खालका चाहिँ आरोपहरू लगाएर यो प्रस्ताव चाहिँ दर्ता गरिएको हो।
चाहे त्यो ओली पक्षमा होस् चाहे प्रचण्ड माधव पक्षमा होस्, यो धाजा माथिबाटै फाटेको हो, यो चिरा माथिबाटै।
त्यो एकदम माथिबाट यो सब यो आक्रमण गर्ने, अब चाहिँ कब्जा गर्ने नीति अन्तर्गत चाहिँ उहाँहरूले यो तल नत्र यति हतारका साथमा उहाँहरू प्रदेशमा झरेर
उहाँहरूले के भन्नुभयो भनेदेखि केपी ओली सङ्घीयताका पनि विरोधी हुन्, धर्मनिरपेक्षताका पनि विरोधी हुन्, यो गणतन्त्रका पनि विरोधी हुन्, त्यसैको मतियार चाहिँ नि शेरधन राई बन्नुभयो, त्यसकारण हामी यसको खिलाफमा जानु पर्यो भनेर उहाँहरूले भन्नुभयो।
यस्ता कुराहरूको कुनै तुक छैन। यो संविधान कसको नेतृत्वमा बन्यो? केपी शर्मा ओली त्यति बेला तत्कालीन नेकपा एमालेको अध्यक्षको हैसियतमा उहाँको लिडरसिपमा।
पुष्पकमल दाहाल प्रचण्ड माओवादीको हैसियतमा, प्रधानमन्त्री चाहिँ नि सुशील कोइराला हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको हैसियतमा, सबै मिलेर बनाउनु भयो।
त्यसो हुँदाखेरि केपी ओलीलाई कसरी संहिता विरोधी, संविधान विरोधी भनेर कसरी भन्न मिल्छ?
राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो क्रियाकलाप त्यस्तै छन् भनेर ओलीका।
हो, एकदमै गलत, उहाँहरूको बुझाइ गलत, उहाँहरूका मतलब चाहिँ विश्लेषणहरू गलत, उहाँहरूको मतलब चाहिँ दृष्टि गलत, अलिकति पत्याउन सकिने, अलिकति मान्छेले सुन्न मिल्ने सक्ने खालको कुरा गर्नुपर्छ।
उहाँहरूको तेस्रो आरोप तपाईँलाई के छ भनेदेखि सङ्घीयता कार्यान्वयनको सन्दर्भमा, प्रदेश चलाउने सन्दर्भमा, प्रदेश एकको सन्दर्भमा तपाईँले माखो पनि मार्न सक्नु भएन, केही पनि गर्न सक्नु भएन शेरधन राईले, जबकि एउटा नाम समेत त जुराउन सक्नु भएन, अरू त के कुरा गर्नु भन्ने कुरा आएको छ। के भन्नुहुन्छ?
अब यो चाहिँ प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ। हामीले भर्खरै प्रदेश सरकारको आधा कार्यकाल बित्दै गर्दाखेरि हामीले समीक्षा गऱ्यौँ, मध्यावधि समीक्षा गऱ्यौँ। त्यो समीक्षाको रिपोर्ट हामीले सार्वजनिक पनि गरेका छौँ र त्यहाँका मतलब त्यो रिपोर्टले नै बताउँछ कि प्रदेश सरकार कति सफल, सबै सूचकहरूले त्यो बताउँछ। तुलनात्मक रूपमा धेरै मतलब चाहिँ हामीले राम्रा कामहरू हामीले चाहिँ गरेका छौँ प्रदेश नम्बर 1 मा। किनभने हामीले सुरुबाट नै व्यवस्थित मतलब चाहिँ योजनाका साथमा हामीले कामहरू चाहिँ अगाडि बढाएका छौँ। जहाँसम्म तपाईँले नामको कुरा गर्नुभयो, नाम के मुख्यमन्त्री तोक्ने हो? साथीहरूले चाहिँ भने जस्तो प्रस्ताव सरकारले लाने होइन, हामीले छुट्टै त्यसको संवैधानिक चाहिँ व्यवस्था छ।
प्रस्ताव त लानु पर्थ्यो होला नि त।
93 जना मान्य सदस्यहरूको 2/3 बहुमतले निर्कुल गर्ने विषय हो त्यो।
त्यो नाम टुङ्गो लाउने कुरामा तपाईँको भूमिका हुँदैन थियो, मेरो भूमिका हुँदैन भनेर भन्नुभयो भने त यो लाजमर्दो कुरा हुन्छ है मुख्यमन्त्रीज्यू।
यस्तो हामीले नाइ मैले त्यसो भनिरहेको छैन। मैले के भन्दैछु भन्दाखेरि अहिले जुन रूपमा कुरा ल्याइँदैछ नि, मुख्यमन्त्रीले तोकेर चाहिँ घोषणा गर्नुपर्ने भन्ने जस्तो मतलब व्यवस्थाको चाहिँ कुरा उहाँले गर्न खोज्दै हुनुहुन्छ, त्यस्तो होइन। हामीले राजधानीको टुङ्गो गर्दै गर्दाखेरि नामको विषयमा चाहिँ हामीले चाहिँ छलफल गर्दाखेरि प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बिचमा हामीले छलफल गऱ्यौँ। माइन्युटली हामीले चाहिँ राजधानी मात्रै टुङ्ग्यौँ यसपटक। नामको विषय अलिकति पेचिलो छ, छलफल यसले समयको माग गर्छ, त्यसैले हामीले चाहिँ अर्को मतलब बैठकमा टुङ्ग्याउने गरिकन हामीले थाती राखौँ भन्ने हाम्रो सहमति भयो। त्यही बमोजिम हामीले नामाङ्कन हाम्रो टुङ्गिएन। त्यसपछिको चाहिँ बैठक अधिवेशनहरूमा प्रवेश गर्दै गर्दा चाहिँ
म यो नामको विषयमा यहाँभन्दा धेरै जान त चाहन्न।
कोभिड आयो, कोभिडका कारणले मतलब चाहिँ हाम्रो अहिलेसम्म टुङ्गिएन, तर अबको मतलब प्रदेश सभाले यो विषय टुङ्ग्याउँछ।
अबको प्रदेश सभामा त तपाईँ नै रहनु होला नरहनु होला
म रहन्छु, अर्को सरकार बन्नै सक्दैन।
त्यो देखिएन।
होइन, प्रदेश सभाको जे सम्पूर्ण सदस्यहरूको चाहिँ विश्वास र समर्थन मैले प्राप्त गर्छु।
अब के गर्नु? जस्तो तपाईँले प्राप्त गर्छु भन्नुभएको छ, आजको मितिसम्म चाहिँ तपाईँलाई संसदीय दलको नेताबाट हटाइएको छ।
होइन, केही साथीहरू बस्नुभयो होला, पुराना हस्ताक्षरहरू नयाँ मलाई राम्रो थाहा छ।
नेकपाको संसदीय दलको नेताबाट। केही होइन, बहुमत। तपाईँका 30 जना साथी छन्, उता 37 जना।
पुराना हस्ताक्षरहरू सङ्कलन गरेर अनि त्यो राखेर माइन्युट गरेर उहाँले निर्णय गर्दै हुनुहुन्छ। हस्ताक्षरको भेरिफाई हुन्छ। अब त्यसको मतलब चाहिँ हस्ताक्षर कसले गरेको होइन भन्ने कुरा सभामुखले निर्कोल गर्नुहुन्छ, अरू मतलब चाहिँ माध्यमबाट त्यसको चाहिँ प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि थाहा हुन्छ 37 कति हो भन्ने कुरा। अहिले उहाँले नक्कली सक्कली जम्मै हस्ताक्षर भेला पारेर अनि त्यसपछि त्यत्तिकै
मैले त फेरि पनि दोहोऱ्याएर सोधेँ मान्य मुख्यमन्त्रीज्यू, तपाईँ त नैतिक सङ्कटमा चाहिँ परिसक्नुभयो।
छैन। म किन छैन भने यो अहिलेको विवाद र यो विभाजनतर्फ उन्मुख भएको एउटा चाहिँ नेकपा र त्यसको संसदीय दलको विवादको कारणले एउटा समस्या त पैदा भएकै छ।
एकछिनलाई मान्नुहोस्, त्यो भेरिफाई होला, त्यो भेरिफाई होला मुख्यमन्त्री।
यसको सामना हामीले गर्नै पर्छ। यसको भोलि मतलब चाहिँ आधिकारिकताको कुरा होला, अब दलभित्र चाहिँ को हिसाब किताबको कुरा होला। तर म प्रदेश सभा फेस गर्न सक्ने हैसियतमा त म छ नि। त्यसो हुँदाखेरि नैतिक सङ्कटमा छैन। म त्यति बेला मतलब चाहिँ म त्यो कुरालाई स्वीकार गर्न सक्छु जति बेला
प्रदेश सभा, प्रदेश नम्बर 1 को प्रदेश सभामा 93 जना मान्य सांसदहरू होइन त? नेकपाको पक्षमा 67 जना मान्य सांसदहरू, 67 जना मध्ये एकछिनलाई मान्नुहोस् तपाईँ अब सेफ जोनमै छु अथवा फेस गर्छु अथवा जोखिममा छु, जे जे भने नि म फेस गर्छु भन्ने तपाईँको अडान छ। त्यो भनेको एकछिनलाई मान्नुहोस् शेरधन राईको पक्षमा अहिले उहाँहरूले दाबी गरे अनुसार पनि 30 जना सांसद हुनुहुन्छ। अहिलेलाई मान्नुहोस् न, भेरिफाई हुन बाँकी होला। यो हिसाबले पनि भोलि त तपाईँले विश्वासको मत लिन त अब प्रचण्ड माधव नेपाल समूह नेकपाले त तपाईँलाई सपोर्ट गर्ने देखिएन। तपाईँलाई मुख्यमन्त्री बन्न त 47 मत चाहियो, 47 जना सांसद कहाँबाट जुटाउनुहुन्छ?
चाहिन्छ। होइन, म त्यही त अब म फेस गर्छु। त्यसो हुँदाखेरि मैले विश्वासको मत मैले हाउसबाट प्राप्त गरिनँ भने म एकदमै त्यो निर्णयलाई मजाले एकदम हार्दिकतापूर्वक चाहिँ म मतलब चाहिँ त्यसलाई स्वीकार गरेर बस्नमा मन्जुर छु।
कहाँबाट जुटाउनुहुन्छ तपाईँ? बिदा लिनु पर्यो, मुख्यमन्त्रीबाट बिदा लिनु पर्यो। त्यसपछि
बिदा लिनै पर्छ नि। मैले जब विश्वासको मत लिन्छु भनेर अथवा विश्वासको प्रस्ताव चाहिँ फेस गर्छु भनेर मैले हाउसमा जाँदा मैले बहुमत त पुर्याउनु पर्छ।
अहिलेको बाटो त तपाईँले बिदा लिने बाटो नै देखिन्छ नि मुख्यमन्त्रीज्यू।
47 जनाको समर्थन त्यस्तो छैन, त्यो अनुमान
ढिलो होस् चाँडो, आज होस् भोलि, यो हप्ता होस् अर्को हप्ता, यो महिना होस् अर्को महिना, मुख्यमन्त्री शेरधन राईले मुख्यमन्त्रीबाट बिदा लिने बाटो देखिन्छ।
मलाई त्यस्तो लाग्दैन।
किन त्यो लाग्दैन भन्नुहोस्? तपाईँसँग 30 जना सांसदले कसरी मुख्यमन्त्री हुनुहुन्छ?
किनभने नाइ 25, 28, 30, 32 जना मान्नेहरूको विवेक तलमाथि भयो, गुमियो, कहीँबाट मतलब चाहिँ निर्देशित भएर बाध्य हुनु पर्यो। सबै मान्य सदस्यहरू त्यो अवस्थामा हुनुहुन्न नि। विवेक भएका मान्य सदस्यहरू हुनुहुन्छ। यो मतलब मुख्यमन्त्री माथिको आक्रमण होइन, यो प्रदेश मतलब चाहिँ सिङ्गो संरचनामाथिको आक्रमण हो यो।
होइन, को को माथिको आक्रमण हो? त्यो आक्रमण केपी ओलीले गरे कि त्यो आक्रमण माधव नेपालले गरे कि त्यो आक्रमण प्रचण्डले गरे, यसको त हामी समीक्षा अहिले धमाधम हरेक दिन हाम्रो दैनिकी नै यसैको समीक्षा गर्दै बितिरहेको छ।
त्यसो हुँदाखेरि
अहिले प्रदेश 1 को कुरा गर्दा तपाईँको मुख्यमन्त्री रहने नरहने साँचो नेपाली कङ्ग्रेसको हातमा छ, त्यो त सही हो नि।
नेपाली कङ्ग्रेसको समर्थन बिना कुनै पनि सरकार अब बन्दैन, त्यो साँचो कुरा हो त्यो।
तपाईँ मुख्यमन्त्रीको रूपमा रहने या नरहने साँचो नेपाली कङ्ग्रेसको हातमा छ।
तर नेपाली हो,
नेपाली कङ्ग्रेस आजको दिनमा प्रधानमन्त्रीले को सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेको कुरा असंवैधानिक हो, अराजनीतिक हो, निरङ्कुश हो भनेर सदन, सडक र पार्टीमा विरोध गरिरहेको छ।
तर प्रदेश तहको मतलब यो खालको चाहिँ समस्याहरूमा नेपाली कङ्ग्रेसले फरक ढङ्गले पनि त निर्णय लिन सक्छ।
फरक लिँदैन। अघि तपाईँले भन्नु प्रचण्डको माधव नेपालको धार, नेपाली कङ्ग्रेसको धार, ओली पक्षको धार माथिदेखि तल चाहिँ ओडासम्म पनि त्यसरी चिरा परेर गएको छ, छुटिएको छ। अब नेपाली कङ्ग्रेसले अहिलेको अवस्था है, भोलि के हुन्छ थाहा छैन, तर अहिलेको अवस्थामा तपाईँलाई सपोर्ट गर्ने चाहिँ देखिँदैन मुख्यमन्त्रीज्यू,
नेपाली काङ्ग्रेसले
यदि केन्द्रलाई आत्मसात गर्ने हो भने।
तपाईँको अनुमान ठिकै हो एक प्रकारले, तर नेपाली कङ्ग्रेसले प्रदेश नम्बर 1 मा यो जुन मतलब चाहिँ यो अहिले अनुचित मतलब चाहिँ एउटा प्रयासको रूपमा चाहिँ यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, यसका बारेमा फरक ढङ्गले उसले विश्लेषण गर्छ। किन भन्दाखेरि
केन्द्रलाई क्रस गरेर विश्लेषण गर्ला प्रदेश 1ले केन्द्रको शेरबहादुर देउवाले लिएको कदमलाई अथवा रामचन्द्र पौडेलहरूले लिएको कदमलाई क्रस गर्ने त्यति ल्यागत र हैसियत हाम्रो प्रदेशका नेता कार्यकर्तामा छ?
किनभने एक नम्बर प्रदेश नम्बर 1 मा नेपाली काङ्ग्रेसले त्यो राख्छ।
त्यो तपाईँमा देखिएन। ओलीलाई क्रस गर्न तपाईँले सक्नु भएन, झलनाथ खनाल अथवा चाहिँ प्रचण्ड माधव नेपाललाई क्रस गर्न भीमाचार्यले सक्नु भएन।
होइन होइन
अब नेपाली कङ्ग्रेसले गर्छ र अनि देलाएर म मुख्यमन्त्री बनाउला भनेर तपाईँ कसरी परिकल्पना गर्नुहुन्छ?
होइन होइन, म फेरि पनि म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु कि अहिलेको मतलब यो प्रदेशमा देखा परेको घटनाक्रम अथवा मुख्यमन्त्रीको विरुद्धमा दर्ता भएको अविश्वासको प्रस्ताव मुख्यमन्त्री मतलब चाहिँ असफल भएर अथवा उसले नाकाम गरेर यो दर्ता भएको अविश्वासको प्रस्ताव होइन।
प्लिज।
त्यसैले नेपाली कङ्ग्रेसले प्रदेश सभाभित्र प्रदेश सरकारको एउटा मुख्यमन्त्रीको हैसियतमा उसको मूल्याङ्कन उसले बेग्लै ढङ्गले गर्न सक्छ।
कसरी गर्ला र मुख्यमन्त्रीज्यू? फेरि मुख्यमन्त्री शेरधन राईमाथि माया, ममता, आत्मीयता होइन, कन्टिन्यू गर्नुपर्छ भन्ने त कङ्ग्रेसलाई किन लाग्ला र?
होइन, प्रदेशहरूलाई संस्थागत गर्ने, अराजकता र अस्थिरता निम्त्याउने कुरातिर नेपाली कङ्ग्रेस जाला, सङ्घीयता यो संरचनालाई कमजोर बनाउने, ध्वस्त बनाउनेतिर नेपाली कङ्ग्रेसले मतलब निर्णय गर्ला, मलाई त्यस्तो लाग्दैन।
अराजकता र अस्थिरताको शब्दावली तपाईँले जुन प्रयोग गर्नुभयो नि, त्यसको सुरुवात त प्रधानमन्त्रीको संसद विघटनको सिफारिस र राष्ट्रपतिबाट संसद विघटन भएपछि मुलुकमा यत्रो राजनीतिक भुइँचालो गयो नि, भएन त अराजकता र अस्थिरता?
होइन, होइन, मैले अघि भने नि, जुन कब्जाको नीति जब नेताहरूले लिए नि, केपीओलीलाई बन्द कोठामा थुनेर जुन प्रकारले लेनदेनको कुरा गरे नि, त्यो उहाँले गर्नै हुँदैन थियो, उहाँले गर्नु भएन। उहाँले सही बाटो लिनुभयो, सही बाटो लिनुभयो उहाँले।
कदम कहाँबाट चालियो होइन, तर आजको दिनमा मुलुक अस्थिर छ, मुलुक अराजक छ, राजनीतिक रूपमा जनतामा फेरि वितृष्णा जाग्यो भन्ने कुरा त सहमत हुनुहुन्छ नि तपाईँ?
जनतामा जाने कुरा, जनताको म्यान्डेटलाई बन्द कोठामा मतलब चाहिँ थुनेर जबरजस्त मतलब कब्जा गर्न मिल्छ, सकिन्छ, अनि कसैले सुम्पन सक्छ? मिल्थ्यो? त्यो मिल्दैन थियो। केपीओलीले बुझाउनु भएन।
तपाईँ यसो भन्नुहुन्छ, भोलि सम्मानित सर्वोच्च अदालतले कसैको प्रभाव र दबावमा नपरी स्वतन्त्रपूर्वक विवेकपूर्ण निर्णय गरोस्, त्यसमा हाम्रो कुराकानीको इन्फ्लुएन्स पनि नहोस् होइन, हामी त्यो चाहना गरौँ।
त्यो त हामी एकदमै स्वीकार्छौँ, त्यो एकदमै एकदमै।
तर भोलि यदि संसद पुनर्स्थापना भयो भने त केपी ओली अनि तपाईँहरू जस्ता प्रदेशका नेताहरू र केपी ओली पक्ष धुलोमा मिल्ने सम्भावना छ। धुलोमा
अब पहिलो कुरा त म त्यो परिकल्पना गर्दिनँ संसद पुनर्स्थापना हुन्छ भनेर।
कसरी उठ्नुहुन्छ होला तपाईँहरू? नगर्नुहोस्, ठिक छ, त्यो पाइन्छ।
अर्को कुरा, धुलोमा जाने खालको स्थिति बन्दैन।
केन्द्रमा पर्खिनुहोस् है माननीय मुख्यमन्त्रीज्यू, केन्द्रमा तत्कालै संसद पुनर्स्थापना भयो भने प्रचण्ड माधव नेपाल समूहले नयाँ सरकार बनाउने गृह कार्य गर्छन्। अहिले प्रचण्ड संसदीय दलको नेता हुनुहुन्छ होइन, केन्द्रमा यो बन्छ।
उहाँहरूको चाहना त्यो छ,
छवटै प्रदेशमा, 2 नम्बर थाहा छैन, छवटै प्रदेशमा उहाँहरूको पक्षका मुख्यमन्त्री र सरकारहरू आउने सम्भावना सम्भवतः फेरि पनि साँचो कङ्ग्रेसको हातमा छ। त्यो गृह कार्य देखिराखिन्छ। अनि तपाईँहरू कहाँ हुनुहुन्छ होला, खोज्नुपर्छ होला तपाईँहरूलाई।
उहाँहरूको चाहना, उहाँहरूको सपना त्यही नै छ। अहिले सडकमा गएर
त्यो बाटोमा त देखिन्छ नि। खैर सर्वोच्चले के निर्णय गर्ला पर्ख्यौँ, प्रभाव र दबाव कतैबाट पनि नहोस्, विवेकपूर्ण सङ्गत निर्णय होस्, तर जुवा त छ नि राजनीतिमा सर।
तर अनुचित मतलब चाहिँ तरिकाबाट उहाँहरूले उहाँहरूको त्यो महत्त्वाकांक्षाहरू पुरा गर्न सक्नुहोला, मलाई त्यस्तो लाग्दैन। र न्यायालयले पनि एउटा व्यक्तिको मतलब चाहिँ महत्त्वाकांक्षालाई पूर्ति गरिदिने हिसाबले कुनै पनि फैसलाहरू गर्छ जस्तो मलाई लाग्दैन।
साँच्चै हो, चाहे त्यो केपी ओलीलाई होस् चाहे माधव प्रचण्डलाई होस्।
बिल्कुलै।
कस्तो कल्पना गरेको थियो हेर्नुहोस् त, यो देश दुई तिहाई बहुमतको सरकार। म एउटा ठुलो निराशा किन आयो भने अब त सबै भएपछि, संविधान भएपछि एउटा स्थिर सरकार भयो भने त देश बन्छ भन्ने थियो। ड्याङ संसद विघटन।
त्यही त हाम्रो चाहना त्यो थियो।
हेर्नुहोस् त, 48 सालको 51 साल फेरि फर्केर आयो मध्यावधि, ड्याङ्गै चाहिँ नि तपाईँको विघटन भयो।
अब प्रचण्डले अब त्यो चाहनामा बाधा हाल्नुभयो।
त्यसको भुइँचालो हेर्नुहोस् त।
देश त्यही बाटोमा थियो, हामी त्यही बाटोमा अगाडि बढिरहेछौँ।
अब के भयो भने देश बन्ला भनेर त जनतालाई सोध्यो भने त उत्तरै कोसँग छ सर? उत्तरै छैन। तपाईँसँग छ?
तर अब हुने निर्वाचनमा हामी सबै कुराहरू जस्ताको तस्तै जनताहरूको बिचमा हामी लिएर जान्छौँ।
तपाईँको यो अपत्यारिलो कुरा मैले विनम्रताका साथ अविश्वास गरेँ, अविश्वास गरेँ तपाईँको यो कुरा।
होइन, हामीले त्यो लिएर जानै पर्छ। किन व्यक्तिका महत्त्वाकांक्षाहरूले, कुण्ठाहरूले, लोभहरूले अनि त्यस्ता प्रकारका गठजोडका कारणले मुलुक
त्यही कुरा त केपी ओलीमा देखियो, उहाँहरू त्यही भन्नुहुन्छ, राजा जस्तै बन्नुपर्ने भयो केपी ओलीलाई, अधिनायकत्व ग्रहण गर्नुपर्ने भयो, अधिनायकवादी हुनुभयो, निरङ्कुश हुनुभयो, यी भन्दा त ज्ञानेन्द्र ठिक थिए, यी भन्दा त वीरेन्द्र ठिक थिए भन्ने ठाउँसम्मको चाहिँ नि चर्चा त तपाईँको पार्टीभित्रैबाट आयो नि, मैले भनेको होइन यो।
होइन, हामीले सुनिरहेछौँ अब कस्ता मानिसहरूले त्यस्ता कुराहरू गरिराखेका छन् भन्ने कुरा हामीले हेरिरहेछौँ।
अनि आज सम्झिनुहोस् त, 2074 सालमा जब पहिलोपटक प्रधानमन्त्री केपी ओली चाहिँ अत्यधिक बहुमतका साथ उहाँ चाहिँ नि नेकपा एमालेलाई ठुलो पार्टी बनाउनु भयो, तालमेल गर्नुभयो, नेकपा सबभन्दा ठुलो पार्टी बनाउनु भयो। उहाँको भूमिका साँच्चीकै नढाँटी इमान्दारी साथ भन्ने हो भने नेकपालाई आज संसदभित्र चाहिँ यति ठुलो पार्टी र प्रदेशमा त्यो गठबन्धन त्यत्रो ठुलो शक्ति बनाउनमा केपी ओलीको नै नेतृत्वदायी भूमिका छ, यसमा दुविधा छैन। केपी ओलीलाई मानिसहरूले त्यति बेला भगवानसम्म पनि भन्न छोडेनन्, देवत्वकरण गरे, राजनेता भने, सबै भने। त्यो ठिक बेठिक के थियो आफ्नो ठाउँमा छ, तर आज 74 सालको त्यो सगरमाथाको उचाइबाट केपी ओली झन्नै आधार शिविरतिर झरिसक्नुभयो।
होइन, केपी ओली अहिले पनि सगरमाथाको चुचुरोमै हुनुहुन्छ।
र त्यो झार्ने काममा तपाईँहरू जस्ता सहयोगी, तपाईँहरू जस्ता उहाँका सल्लाहकारहरूको पनि भूमिका छ।
होइन होइन होइन, केही मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ, प्रायोजित रूपबाट उहाँलाई अब जे भन्दा पनि भयो, जे अहिले जे भनिराखिएको छ मान्छेहरूले भनिराखेका छन्, तर केपी ओली नेपालको राष्ट्रिय राजनीतिमा एउटा बेग्लै मतलब छवि, बेग्लै उचाइ भएको एउटा राजनेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ।
राजनेताको रूपमा स्थापित हुने अनुपम अवसर थियो त्यो अब झर्दै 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 केपी ओलीको राजनीतिक उचाइ अब उचाइतिर होइन अवरोहतिर जाँदै गएको देख्छु सर म।
नेकपा एमालेको
मैले यसो भने
त्यस्तो होइन।
हेर्नुहोस् त यी घटनाक्रमले सर्वाधिक ठुलो पार्टीको नेता हुन पाउनुहुन्थ्यो,
केपी ओलीले पार्टीलाई मात्रै होइन, राष्ट्रलाई नै केपी ओलीले मतलब नयाँ उचाइमा, नयाँ एउटा शान मान गौरव र एउटा मतलब चाहिँ उसमा उहाँले लिएर आउनु भएको छ। केपी ओलीले होइन होइन होइन
यही अवस्था अहिले तपाईँ हाम्रो अगाडि तपाईँको मुख्यमन्त्रीको कुर्सी समेत हल्लिरहेछ भुइँचालोले, राजनीतिक भुइँचालोले।
होइन, पार्टीलाई तपाईँको चाहिँ एउटा अवस्थाबाट एउटा यो अवस्थामा लिएर आउनुभयो केपी ओलीको नेतृत्वमा। पहिला के थियो नेकपा एमालेको अवस्था,
त्यो अघि नै मैले भने उहाँको नेतृत्वदायी भूमिका महत्त्वपूर्ण रह्यो 74को निर्वाचनको परिणाम आउनुमा
राष्ट्रको अवस्था के थियो? नाकाबन्दीका सामु नझुकेर भारतलाई झुकाएर एउटा राष्ट्रको चाहिँ शिर उच्च राख्ने अनि मतलब चाहिँ अब इतिहासमा कहिल्यै पनि भावी सन्ततिहरूले चाहिँ नाकाबन्दी भोग्न नपर्ने अवस्थाको ग्यारेन्टी कसले गर्यो? केपी ओलीले होइन?
गर्नुभयो उहाँले, उहाँको नेतृत्वमा भयो। त्यो मात्रै होइन, नक्सा जसरी जारी गर्नुभयो चुच्चे नक्सा, त्यसमा ठुलै हिम्मत चाहिन्थ्यो, त्यो ऐतिहासिक कदम हो, त्यसको सबैले खुलेर प्रशंसा गरेका छन् सर। तर त्यसका बावजुद पनि जुन खिचातानी, जुन पार्टीभित्रको लडाइँ, जुन खालको उहाँको इगो, जुन खालको उहाँको चाहिँ नि आफूबाहेक जान्ने कोही छैन भन्ने प्रवृत्ति जुन नेकपाको अर्को पक्षले भन्छ, त्यसका कारण उहाँ आलोचित हुनुभयो। ठुलो पार्टीको नेता बन्नबाट अब उहाँ चुक्नुभयो। उहाँ स्थायी सरकारको नेतृत्व गर्ने, सबैभन्दा बढी सरकार चलाउने प्रधानमन्त्री हुनबाट चुक्नुभयो र राजनेता बन्नबाट केपी ओली चुक्नुभयो। अब अवरोहतिर उहाँको यात्रा लाग्यो। त्यही मात्र नम्र आरोप लगाएको मैले।
होइन, त्यस्तो हुँदैन। केपी ओलीको यात्रा, केपी ओलीले नेतृत्व गरेको पार्टी दल यो देशको मतलब चाहिँ मूलधार, कम्युनिस्ट मतलब चाहिँ आन्दोलनको मूलधारको रूपमा चाहिँ तपाईँको यो डेभलप हुन्छ।
केपी ओलीको नेतृत्वमा भएको पार्टीको नाम के हो अहिले?
नेपाल कम्युनिस्ट पार्टी नेकपाको मतलब चाहिँ अध्यक्षको हैसियतमा उहाँले नेतृत्व गरिरहनु भएको
सचिवालय सदस्य प्रचण्ड माधवतिर बढी, स्थायी कमिटी सदस्य प्रचण्ड माधवतिर बढी, केन्द्रीय कमिटी सदस्य प्रचण्ड माधवतिर बढी। अब आधिकारिकता लिनु पर्यो भने त खैर निर्वाचन आयोगमा तपाईँहरू दुवै पक्ष जानुभएको छैन, अहिले मै हुँ भनेर मात्रै बस्नु भएको छ, तर दाबी गर्न जाने सायद अब के मिलेको छैन तपाईँहरूलाई। सरसर्ती बाहिर हेर्दाखेरि त आधिकारिक चाहिँ उहाँहरू देखियो। नेकपा एमाले बिउताउने हो तपाईँहरूले?
होइन, नेकपाको अध्यक्ष केपी ओली, यो त दुनियाँलाई थाहा छ। अर्का कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो एकजना, उहाँ अब अहिले छुट्टै बैठक बसिराख्नु भएको छ, तर नेकपाको चाहिँ पहिलो अध्यक्ष, आधिकारिक अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। महासचिव नेकपा महासचिव विष्णु पौडेल केपी ओलीसँगै हुनुहुन्छ। अब बाँकी जुन मतलब गणितको कुरा भइरहेछ नि, यो गणितको काहीँ पनि मतलब चाहिँ प्रबन्ध हाम्रो वैधानिक व्यवस्थामा छैन।
यो तपाईँ त्यो भन्नुहुन्छ प्रजातन्त्रमा लोकतन्त्रमा अङ्कगणितले ठुलो भूमिका खेल्छ र बहुपदीय प्रणालीहरू र सामूहिक नेतृत्वको कुरा गरिराख्दाखेरि व्यक्ति महत्त्वपूर्ण हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा बहुपदीय प्रणाली, सामूहिक नेतृत्व त्यसलाई मानिन्छ र त्यो मान्दाखेरि सार्वभौम तपाईँको सचिवालय हो, त्योभन्दा माथि स्थायी कमिटी हो, त्योभन्दा माथि केन्द्रीय कमिटी हो, त्योभन्दा माथि महाधिवेशन हो। सबैभन्दा ठुलो तपाईँको पार्टी हो महाधिवेशन हो।
तर हाम्रो नेकपा, नेपाल कम्युनिस्ट पार्टी एउटा यो मतलब चाहिँ सङ्क्रमणकालीन एउटा चाहिँ पिरियडमा यो बनेको, नेकपा बनेकै छैन। यो त मतलब दुईवटा पार्टी चाहिँ मिलेर एउटा समझदारी गरेर अहिले नेकपा, नेपाल कम्युनिस्ट नेकपा बनाउँ र महाधिवेशनसम्म जानको निम्ति दुईवटा अध्यक्षको प्रबन्ध गरौँ।
ट्रान्जिसनल
यो मतलब नेकपामा त्यति अवधिको निम्ति बहुमत र अल्पमतको काहीँ कतै गुन्जाइस हुँदैन। सहमतिबाट चाहिँ सबै प्रस्ताव तयार हुन्छ, निर्णय हुन्छ, दुईजना अध्यक्षको हस्ताक्षर हुन्छ, त्यो आधिकारिक चाहिँ अब निर्णय हुन्छ। योभन्दा बाहेक अर्को व्यवस्था छैन।
किन नेकपा बन्नको निम्ति महाधिवेशन हुनु पर्यो, त्यहाँ विचारको टुङ्गो लाग्नु पर्यो, नीतिको टुङ्गो लाग्नु पर्यो, कार्यक्रमको सिद्धान्तको टुङ्गो लाग्नु पर्यो, नेतृत्वको टुङ्गो लाग्नु पर्यो, बल्ल नेकपा बन्छ। अहिलेको नेकपा भनेको चाहिँ एउटा समझदारीमा बनेको हो र समझदारीमा त्यो जुन विधान बन्यो त्यो विधानमा अङ्कगणितको काहीँ कतै गुन्जाइस छैन।
सहमति समझदारीको सबभन्दा ठुलो कुराहरू तपाईँहरू भनिराख्नु भएको छ, त्यो अन्डरस्ट्यान्डिङ छ, सबैभन्दा नभएकै त्यही कुरा छ। म अन्तिम अन्तिमतिर आएको छु मुख्यमन्त्रीज्यू। अब तपाईँको सन्दर्भमा जे एक्सन चाहिँ माधव नेपाल अथवा प्रचण्ड समूहले लिनुभएको छ, संसदीय दलको नेताबाट तपाईँलाई हटाउनु भएको छ र भीमाचार्यलाई नेता बनाउनु भएको छ, अब तपाईँ के एक्सन लिनुहुन्छ? अबको तपाईँको स्टेप चाहिँ के हुन्छ?
मेरो स्टेप के हुन्छ भने म वैधानिक ढङ्गले अगाडि बढ्न चाहन्छु। संविधान, कानुन, प्रदेशसभाको चाहिँ नियमावली, यिनै कुराहरूलाई आत्मसात गरेर म वैधानिक ढङ्गबाट अगाडि बढ्छु। त्यो भनेको चाहिँ
माघ 7 को प्रदेश सभा
अहिले पनि अब दलभित्रको एउटा हिसाब किताबको चाहिँ यकिन हुन बाँकी नै छ, एउटा त्यो यकिन हामी गर्छौँ। त्यसपछि प्रदेशसभामा मैले अविश्वासको प्रस्तावको मैले फेस गर्नुपर्छ, म त्यसको तयारी गर्छु। मेरो विश्वास छ कि प्रदेशसभाका मान्य सदस्यहरूले विवेकपूर्ण ढङ्गले निर्णय गर्नुहुन्छ, लिनुहुन्छ। त्यसो हुँदा अहिलेको जुन मतलब प्रदेशमा भएको जुन खालको चाहिँ हमला छ, यो हमलालाई हामी पराजित गर्छौँ। म अन्य प्रकारका अनुचित खालका चाहिँ बाटाहरू, त्यस्ता प्रयासहरू म अपनाउँदिनँ। त्यो खालका कङ्ग्रेससँग हामीले कङ्ग्रेससँग सहकार्य गर्नै पर्छ,
कङ्ग्रेससँग सहकार्य हुन्छ तपाईँको आगामी दिनमा प्रदेश सभामा? त्यसको सौदाबाजी गरिराख्दाखेरि मुख्यमन्त्री हामीलाई दिनुहोस् न त भनेर कङ्ग्रेसले भन्यो भने
त्यो पनि छलफलको विषय बन्न सक्छ, छलफल हुन सक्छ।
छलफल चाहिँ हुन सक्छ आगामी दिनमा। आज यति त भनिदिनुहोस् कि कङ्ग्रेस चाहिँ नेकपाको प्रचण्ड माधव नेपाल समूहतिर अलायन्स बढी बढाउन जाला अथवा तपाईँ अहिलेको मुख्यमन्त्री शेरधन राई जो हुनुहुन्छ ओली पक्ष भनौँ न, तपाईँहरूतिर उसको अलायन्स बन्ला, बढी निकटता
नेपाली कङ्ग्रेसको साथ र समर्थन मलाई प्राप्त हुन्छ
साँच्चीकै हो भने
एकदमै, बिल्कुलै
ढुक्क हो?
ढुक्क ढुक्क एकदम।
केन्द्रको नीति अनुसार चाहिँ अहिले ओलीको कदमको विरोध गरिरहेको छ कङ्ग्रेसले,
अब केन्द्रमा नेपाली कङ्ग्रेसको एउटा नीति होला, तर प्रदेश नम्बर 1 मा नेपाली कङ्ग्रेसले त्यही धरातलमा उभिएर यी सबै घटना परिघटनाहरूलाई ठिक ढङ्गले विश्लेषण गरेर उसले सही निर्णय लिन्छ। त्यो सही निर्णय भनेको मलाई साथ र समर्थन दिने निर्णय हुन्छ नेपाली कङ्ग्रेसको।
त्यो हुन्छ या तपाईँ अहिले भनिराख्नु भएको छ भोलि गएर छलफलमा सबै कुरा अन्डरस्ट्यान्डिङ भयो भने कङ्ग्रेसको नेतृत्वमा पनि त्यहाँ सरकार बन्न सक्ने अवस्था रह्यो,
छलफल त हुन सक्छ, उहाँहरू त्यस रूपमा
तर तपाईँहरू र भीमाचार्यहरूसँग चाहिँ अब सहकार्यको गुन्जाइस अझै बाँकी छ या छैन?
त्यसको पनि गुन्जाइस छैन भन्दिनँ म,
त्यो सम्भावना पनि छ माघ 7 भित्रको गृह कार्यमा।
त्यो सम्भावनाको गुन्जाइस छ। किनभने हुन त अब उहाँहरूले जुन प्रकारको मतलब बाटो, जुन खालको एकदम रातारात हमलाको चाहिँ अब तरिकाहरू अपनाइराख्नु भएको छ, त्यसले चाहिँ त्यो सम्भावना क्षीण देखिन्छ। तर हामी त एकदम संयमताका साथमा, बडा धैर्यताका साथमा, शालीनताका साथमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसो हुँदा मान्य सदस्यहरूले
होइन, केन्द्रमा जेसुकै होस् प्रदेश 1 को हकमा चाहिँ हामी मिलौँ भन्ने प्रस्ताव आज केही बोल्न चाहनुहुन्छ तपाईँ भीमाचार्य लगायतको टिमलाई?
होइन त्यो ढोका खुल्ला छ,
तपाईँ ओपन हुनुहुन्छ?
म खुल्ला छु त्यसको लागि।
नेकपा यसरी धाजा धाजा हुँदा, विभाजन हुँदा, फुट्दा, भत्किँदा पक्कै पनि तपाईँहरू जस्तो कार्यकर्तालाई पीडा भइ नै रहेको होला। तैपनि आगामी नेकपाको बाटो चाहिँ म यो देख्दैछु, यो संयमता हामीले अपनाउन जरुरी छ है भनेर भन्नु पर्यो भने
त्यो वास्तवमा तपाईँ हामीले अब कल्पना नगरेको एउटा परिस्थिति अचानक चाहिँ सिर्जना भएको छ यो पछिल्लो राजनीतिक घटनाक्रमले। यसले देशवासीहरूलाई असाध्यै दुखित र चिन्तित तुल्याएको पनि छ। किन जनताको चाहना भनेको चाहिँ स्थायी शान्तिको चाहना हो, राजनीतिक स्थायित्वको चाहना हो र स्थिर र बलियो सरकारका मार्फत एउटा समृद्धि प्राप्त गर्न सकियोस् भन्ने चाहना हो। त्यसमा तुषारापात भएको महसुस जनताले गरेका छन्। अब दुईटा मतलब चाहिँ पर्खाइमा एउटा सर्वोच्च अदालतको फैसला के हुन्छ भन्ने पर्खाइ छ। अर्को मतलब चाहिँ नेकपाभित्रको विवाद जो विभाजनतर्फ उन्मुख छ र भोलि आधिकारिकताको चाहिँ एउटा प्रश्न पनि यो खडा हुन्छ, निर्वाचन आयोगले त्यसको फैसला गर्नुपर्ने हुन्छ। यसको पर्खाइमा पनि धेरै मानिसहरू छन् र मलाई लाग्छ यो घटनाक्रम र यसले सिर्जना गरेको अन्यलता चाँडै हट्छ।
र हट्दै गर्दाखेरि मुलुकले चाहिँ तपाईँको बाटो अब आगामी दिनमा लिँदै गर्दाखेरि सही एउटा ट्र्याक, सही एउटा दिशाबाट नै यो मुलुक अगाडि बढ्छ, मुलुक पछाडि फर्किन सक्दैन। यहाँ मतलब चाहिँ अब अस्थिरतातर्फ देश जान सक्दैन। त्यसैले चाहिँ हामी हाम्रो गन्तव्यतर्फ, त्यो सही गन्तव्यतर्फ, त्यही बाटोतर्फ नै मुलुकलाई हामी अगाडि बढाउन चाहन्छौँ, लिएर जान चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टीको भविष्यको कुरा गर्दाखेरि निश्चय नै मतलब पार्टी विभाजनमा पुग्यो भने अहिलेसम्म विभाजन भइसकेको छैन।
भइसकेको छैन प्राविधिक रूपमा।
अहिले पनि संवाद गर्ने ढोकाहरू चाहिँ खुला छन्।
केपी ओली पोजिटिभ हुनुहुन्छ?
केपी ओली असाध्यै लचकताका साथमा उहाँ सकारात्मक हुनुहुन्छ। यदि उहाँले मतलब
जाँदा जाँदै भन्नुहोस् न, फेरि यो विभाजन उन्मुख नेकपा एउटै हुने सम्भावना पनि म देख्दैछु भनेर तपाईँको मनले भन्छ?
त्यो सम्भावना छ नि, किन छैन?
त्यो छ।
कड प्रचण्डले केही कुराहरूको रियलाइजेसन गरेर उहाँले जुन गम्भीर एउटा आरोपपत्र उहाँले राख्नुभयो गरेर ती आरोपपत्रहरू फिर्ता गरेर एउटा नयाँ बिन्दुमा उभिएर अब चाहिँ हामीले सोचौँ, यो त विग्रहमा विभाजनमा गयो, यसले मुलुकलाई नै मतलब चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा चाहिँ लान सक्छ।
र केपी ओलीले पनि केही कुराको रियलाइजेसन गरेर दुइटैले भन्नु पर्यो,
यति कुरा छ, सबै ढोका खुल्ला छ।
अझै एक हुने सम्भावना छ। त्यो दुवैतर्फ लागेको घाउ जुन छ नि, चर्याइरहेको घाउमा चीनले लगाएको मलमले अलिकति काम गर्छ कि एक हुनमा,
होइन, चीनको मलमले भन्दा पनि नेताहरू आफै बसेर यो बिचमा भएका घटना क्रियाकलाप आदि इत्यादिहरूको समीक्षा गरेर हामी के गर्दैछौँ, म के गर्दैछु भनेर मात्रै ठन्डा दिमागले नेताहरूले सोचे भने हामी गलत गर्दैछौँ भन्ने ठाउँमा उहाँहरू निष्कर्षमा पुग्नुहुन्छ।
र त्यसले मिल्ने बाटो तय गर्छ।
त्यो निष्कर्षमा उहाँहरू पुग्न बित्तिकै
तर के भनेदेखि नि, यो भात खाइसकेपछि अघि पनि म भन्दै थिएँ पानी खाने ठाउँ राख्नुपर्छ भनेको जस्तो, पानी खाने पनि ठाउँ नराखिकन प्रचण्ड माधव नेपाल र झलनाथ एकातिर कराको कराई चिच्याको चिच्याइ हुनुहुन्छ, केपी ओली यति खराब भनेको भने हुनुहुन्छ, अर्कोतिर त्यस्तै केपी ओली पनि प्रचण्ड माधव नेपाल यी झलनाथ यी कामै नलाग्ने भन्ने हिसाबले त्यो तल्लो स्तरमा झरेर एकदम हल्का किसिमको चाहिँ आरोप केपी ओलीले लगाइराख्नु भएको छ।
हो
पानी खाने ठाउँ चाहिँ राखौँ भन्ने होला नि त तपाईँ जस्तो युवा नेताले। दुवैलाई
अलिअलि त्यो राखेर नै बोल्नुपर्ने हुन्छ, किन उभिन सक्ने, पछाडि चाहिँ फर्कन सक्ने सम्मको ठाउँ चाहिँ हेरेर हेक्का राखेरै बोल्नुपर्ने हुन्छ नेताहरूले बोल्दाखेरि। तर अहिले यसो हेर्दाखेरि स्थिति चाहिँ अलिकति बिग्रदै गइराखेको छ। तर फेरि पनि सम्भावना चाहिँ किन चुनावमा जाने भने चुनावमा जाँदा त मिलेर जानु पर्यो नि, पार्टी चाहियो, जित्नु पर्यो।
पार्टी चाहियो।
अब नमिलिकन यही प्रकारले जाँदा त भोलि हालत के होला कसको? त्यसो हुँदाखेरि त यो चुनावले पनि मिलाउन सक्छ नेकपालाई, नेताहरूलाई।
माननीय मुख्यमन्त्रीज्यू, धेरै समयपछि तपाईँसँग कुराकानी गर्न पाइयो। यो समय अनि कुराकानीको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद छ।